Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2076 साल वैशाख 31 गतेबाट बन्न सक्ने करेन्ट अफेयर्स लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र वैशाख 31 को करेन्ट अफेयरको पहिलो प्रश्नमा रहेको छ, बालापन जीवनको पुस्तकका लेखक को हुन्? यो बालापन जीवनको पुस्तकका लेखक रामेश हुन्। त्यस्तै दोस्रोमा रहेको छ, नेपालकै पहिलो विज्ञान सङ्ग्रहालय कुन हो र कहाँ अवस्थित छ? नेपालकै पहिलो विज्ञान सङ्ग्रहालय बीपी कोइराला मेमोरियल राष्ट्रिय विज्ञान सङ्ग्रहालय हो, जुन किर्तिपुरको त्रिभुवन विश्वविद्यालय परिसरभित्र अवस्थित छ। यस सङ्ग्रहालयको औपचारिक उद्घाटन विक्रम सम्वत 2076 वैशाख 28 गते शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलद्वारा गरिएको थियो। यहाँ विज्ञानका विद्यार्थीहरूलाई खोज अनुसन्धानका लागि 3D अर्थात् त्रिआयामी थिएटर पनि रहेको छ। यहाँ खगोलशास्त्र, त्यस्तै खगोल विज्ञान, वनस्पति विज्ञान, डिएनए, रसायन शास्त्र लगायत विज्ञानका सामग्री र अनुसन्धानमा प्रयोग हुने 50 भन्दा बढी प्राविधिक उपकरणहरू समेत रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, चौथो संस्करणको सिन्धु कप फुटबल प्रतियोगिताको उपाधि कुन टोलीले जितेको छ? चौथो संस्करणको सिन्धु कप फुटबल प्रतियोगिताको उपाधि जाउलाखेल युथ क्लबले जितेको छ। उपविजेता चाहिँ गोर्खा बोइज क्लब रूपन्देही भएको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, बेलायतको the times higher education म्यागजिनले सार्वजनिक गरेको वर्ल्ड युनिभर्सिटी ऱ्याङ्किङ 2019 अनुसार नेपालको कुन विश्वविद्यालय एसियाको उत्कृष्ट 300 भित्र पर्न सफल भएको छ? बेलायतको the times higher education म्यागजिनले सार्वजनिक गरेको वर्ल्ड युनिभर्सिटी ऱ्याङ्किङ 2019 अनुसार नेपालको त्रिभुवन विश्वविद्यालय एसियाको उत्कृष्ट 300 भित्र पर्न सफल भएको छ। एसियाको चाहिँ 300 र विश्वकै चाहिँ 1000 भित्र पर्न सफल भएको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, इङ्ग्लिस प्रिमियर लिग इपिएलको उपाधि कुन टोलीले जितेको छ? इङ्ग्लिस प्रिमियर लिग इपिएलको उपाधि म्यान्चेस्टर सिटीले जितेको छ। म्यान्चेस्टर सिटीले लिभरपुललाई 4-1 गोल अन्तरले जित हासिल गरेको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, सन् 2019 मे 13 र 14 गते विश्व व्यापार सङ्गठन विकासोन्मुख तथा अति कम विकसित मुलुकहरूको मन्त्रीस्तरीय बैठक कहाँ भइरहेको छ? सन् 2019 मे 13 र 14 गते विश्व व्यापार सङ्गठन विकासोन्मुख तथा अति कम विकसित मुलुकहरूको मन्त्रीस्तरीय बैठक भारतको नयाँ दिल्लीमा भइरहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगिताको लोगो र मस्कट कहिले सार्वजनिक गरिएको हो? 13औं दक्षिण एसियाली खेलकुद साग प्रतियोगिताको लोगो र मस्कट विक्रमसम्म 2076 वैशाख 30 गते सार्वजनिक भएको हो। यो खेल नेपालमा मङ्सिर महिनामा हुन लागिरहेको छ र यो लोगो तथा मस्कटका डिजाइनर भोलानाथ पौडेल हुन्। यस प्रतियोगिताको मस्कट कृष्णसार रहेको छ र लोगोमा चाहिँ परेवाको आकृति रहेको छ, जसले शान्तिलाई दर्शाउँदछ। यहाँ मैले फोटो पनि राखेको छु। यो चाहिँ परेवावाला चाहिँ लोगो रहेको छ भने यो दायाँतर्फ रहेको कृष्णसारले मसाल बोकेको चाहिँ यो चाहिँ मस्कट रहेको छ। 13औं दक्षिण एसियाली खेलकुद 2019 को जुन काठमाडौँ र पोखरामा हुन लागिरहेको छ मङ्सिर महिनामा। त्यस्तै अर्को प्रश्नमा रहेको छ, इन्डियन प्रिमियर लिग आइपिएल 2019 को उपाधि कुन टोलीले जितेको छ? इन्डियन प्रिमियर लिग आइपिएल 2019 को उपाधि मुम्बई इन्डियन्सले जितेको छ। सन् 2019 मे 13 मा खेलिएको फाइनल खेलमा मुम्बई इन्डियन्सले चेन्नई सुपर किङ्सलाई हराएर सो उपाधि हात पारेको हो। त्यस्तै आजको अन्तिम करेन्ट अफेयर्समा रहेको छ, विक्रमसम्म 2076 वैशाख 30 गते नागरिक उड्डयन प्राधिकरणले कुन विमानस्थललाई विमानस्थल सुरक्षा प्रमाणपत्र प्रदान गरेको छ? विक्रमसम्म 2076 वैशाख 30 गते नागरिक उड्डयन प्राधिकरणले नेपालगञ्ज विमानस्थललाई चाहिँ विमानस्थल सुरक्षा प्रमाणपत्र प्रदान गरेको छ। हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। जहाँ जाँदै स्मार्ट करियर एकाडेमीमा crash course, online crash course हुन लागिरहेको छ। नेपाल वायु सेवा निगम तह 4 र 5 को जेठ 1 गतेदेखि 10 गतेसम्म अर्थात् भोलिदेखि 10 गतेसम्म हुन लागिरहेको छ। यदि इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। शुल्क 1000 रुपियाँ रहेको छ र घरमै बसेर तपाईँहरूले तयारी गर्न सक्नुहुनेछ, नेपालको जुनसुकै कुनामा बसेर पनि। साथसाथै नोटहरू पनि उपलब्ध छन्। नोटको लागि पनि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। त्यस्तै मक एक्जाम विथ फिडब्याक पनि हुन लागिरहेको छ। भोलि बिहान 7 बजे आएर एक्जाम दिन सक्नुहुनेछ। त्यस्तै स्थानीय तहमा पनि अब खुल्न लागिरहेको छ चाँडै र तपाईँहरूले घरमै बसी बसी तयारी गर्न सक्नुहुनेछ। रु 2000मै सर्वसुलभ तरिकाले तपाईँहरूले नेपालको जुनसुकै कुनाबाट पनि तपाईँहरूले यो क्लास लिन सक्नुहुनेछ र यो क्लासको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर विस्तृत जानकारी लिन सक्नुहुनेछ। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ। स्मार्ट जिके 4 नामले, मनोहर सर मनोहर झा 4 र smart career academy smart GK 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।